हेलो गाइस, हेर्नु त मेरो बाबाले डसा बनाएको हेर्नु त।
आयो सिरक डस्ना बनाउने आयो हजुर दिदी आयो सिरक डस्ना बनाउने आयो हजुर सिरक डस्ना बनाउने आयो सस्तो सस्तोमा दिदी आयो।
हेलो गाइस, हेर्नु त मेरो बाबाले सिरक पनि उस गरेर हेर्नु त हालेको।
के उस गरेर भनेको त्यस्तो
ए यस्तो सिलाएर
यहाँ प्याकिङ गर्दै अब यसमा हालेर।
प्याकिङ गरेर हेर्नु त, यी हेर्नु त। हेलो गाइस, हेर्नु त मेरो बाबाले हालेर नि भुसहरू हेर्नु त सिलाउन लगाइसक्यो। यी पिन सिन के केले सिलाउन लगाइसक्यो। कति राम्रोसँगले सिला छ है। यी
ल बन्द गर।
हेर्नु त गाइसहरू, मेरो बाबाले त्यो यस्तो कपाल जस्तो सिलाएर हेर्नु त, अनि हालेर सिलाएर भित्र यी हेर्नु त।
रेडी।
अब चाहिँ सिलाएर सब के के गरेर अब त्यसको खोल हान्न लाग्यो हेर्नु त गाइसहरू।
अलि यता आऊ।
यी हेर्नु त, यी देख्नुभयो गाइसहरू। ऊ
काइदा भयो है।
गाई त भयो हेर्नु त।
अलि टाढा जाऊ त। ल भयो। है साथीहरू, मैले बनाएको आज पिलो। शनिबारको दिन छोरीसँग व्यस्त पनि भइयो, छोरीलाई पिलो बनाउन पनि सिकियो होइन छोरी?
हो, यी हेर्नु त, हेर्नु त कति राम्रो छ।
जान्दैन तिमीले पनि बनाउन है? कस्तो छ छोरी? राम्रो छ है। यसलाई अब कसरी राख्नु छोरी? तपाईँहरू पनि तपाईँहरूसँग सिरक डस्नाको भित्रको त्यो पोको परेको त्यो रुईहरू छ भने नफाल्नुहोस् है। टक्क बजारबाट यस्तो खोल किनेर ल्याएर नभए आफूले घरमा बनाउन सकिन्छ खोल। यस्तो बनाएर टक्क बनाउन सकिन्छ है।
भुसले टक्क त्यो डल्लो भएको छुट्याएर अनि लट्ठीले झ्याम झ्याम हानेर अनि खोलमा हालिदिने अनि सिलाइदिने भइहाल्छ। त्यो त घरमै मिलाउनु पर्छ। तपाईँहरूको नि सिराक फगर भयो भने चाहिँ धोएर त्यस्तो गर्नु है।